नागरिकता बनाइदिनु होला, मेरो भाइको आजसम्म साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। आज त ढुक्कै भएर जानु फेरि त्यहाँ ढुक्कै भएर जानु फेरि भोलि फेरि बनेन भन्न सुन्न नपरोस्।
ढुक्कै भएर हिँडेको छौँ हामी आज। त्यो भयो भने के हुन्छ त? यहाँ त आन्दोलन गर्ने भन्नुभएको के हो खास कुरो?
म त आन्दोलन गर्न आउने, ढुङ्गा हान्न आउने हो।
ढुङ्गा हान्न आउँदै हुनुहुन्छ अरे दिदी। अब हामी नागरिकताको लागि जाँदैछौँ। खुसी लागिरहेछ नि दाइ?
खुसी त हुनु पऱ्यो नि अब।
41 वर्षपछि नागरिकता बन्दैछ होइन? कति 41 वर्ष होइन?
41 वर्ष।
41 वर्ष नागरिकता बन्दैछ। ल त्यही भन्न चाहन्छु। अब हामी निस्किन्छौँ। के हुन्छ भोलिको अपडेट, नागरिकता दाइको बन्छ या बन्दैन, जहाँसम्म लाग्छ प्रशासनले नै अहिले चाहिँ बन्छ भनिसक्नु भएको छ होइन दाइ? त्यही भन्नुभएको छ होइन बुधबार?
हो।
त्यही भन्नुभएको छ, जहाँसम्म लाग्छ। अब दाइको नागरिकता बनाएर बाबुको जन्म दर्ता लिएर अब दिदीको नि बिहे दर्ता बनाउनु होला नि दिदी होइन? दिदीको नि बिहे दर्ता बनाउने होइन त दाइ? अब दिदीको बिहे दर्ता बनाएर अब चाहिँ हामी यो पालि चाहिँ 100% बन्छ भन्नु भएको छ नि दर्शकहरूले। के भन्नुहुन्छ दर्शकहरूलाई?
के भने नि पहिला बनाउनु।
दिनु पऱ्यो त भाइलाई, राम्रो नागरिकता बनोस्, शुभ यात्रा छ।
यत्तिको टिको चाहिँ हुनु पऱ्यो ल।
ल साथीहरू, आजको हाम्रो खाजा मिठो छ नि राजकुमार दाइ?
अब
दामी छ नि।
लेखाली रोटी
ल लेखारी रोटी खाँदैछौँ। अब आज हामी नागरिकतालाई आज जाने होइन त? खुसी हुनुहुन्छ नि? हजुर, टक्क लेकाली रोटी हान्ने टक्क नागरिकतालाई जाने हो नि त आज हामी। खुसी लागिरहेछ नि? ल है त ल। अरे खसी आमा, यो त टर्नै पर्ला, महँगो पर्ला यो खसी त, लाम्काने खसी रहेछ।
गाडीमा हिँड्दैछ गोकर्णबाट। नानी बाबु होइन, हामी मात्रै।
भाइ।
ल है म हिँडेँ।
अलि यताबाट के देखिनुहुन्न कि पहिला क्यामेरामा देखिया छैन। दर्शकबिन, आज राजकुमार दाईको जुन प्रशासनको कार्यक्रम जुन भोलि जुन नागरिकताको लागि हामी आज यहाँबाट जाँदैछौँ र हामी झोला सोला बोकेर रेडी पनि भइसकेका छौँ। अब हामी नागरिकता बनाउनका लागि प्रशासनमा जाँदैछौँ र अब यहाँ कुमारी दिदी आउनुभयो।
दिदीले लगाइदिनु अलिकति।
के टिका नि लगाइदिने हो?
लगाइदिनु होला, लगाइदिनु पऱ्यो त भाइलाई, राम्रो नागरिकता बनोस्, शुभ यात्रा छ।
यत्तिको टिका चाहिँ हुनु पऱ्यो ल। खुट्टा रोक्नु खै दिदीको?
कस्तो राम्रो लाग्यो।
खुट्टा रोक्नु पर्दैन दिदीको?
अब ऊ पत्रकारहरूलाई पनि गरिदिनुपर्छ दि।
उता नढोके,
ल
ल आउनु
खुट्टा रोक्नु पर्दैन?
उता पनि लगाइदिनु पर्छ
आउनु यता फर्किनु।
ए मलाई पनि टिका लाउने हो?
सबैलाई लगाइ।
ओहो ल त बिन्नु ल, यहाँ बिन्नु ल।
माइलो भाइ।
राम्रोसित शुभ यात्रा, राम्रोसित नागरिकता गराइदिनु होला, राम्रोसित लगिदिनु होला नागरिकता बनाउने ठाउँमा। बनिन्न भनेर मात्रै ढुङ्गा हान्न आउने हो फेरि,
कसलाई हामीलाई नहान्नु है, बनेन ढुङ्गा हान्न आउने
ढुङ्गा हान्न आउने त्यो उमा नागरिकता बनाउने ठाउँमा
केमा? ए बनाउनु चाहिँ पर्यो होइन?
बनाउनु पऱ्यो त, किन झुलाइरहने आजसम्म।
ए ए।
ल आज हामी नागरिकता बनाउन जाँदैछौँ। खुसी लागिरहेछ नि दाइ? ल के भन्न चाहनुहुन्छ त?
नागरिकता बनाइदिनु होला, मेरो भाइको आजसम्म साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। आज त ढुक्कै भएर जानु फेरि त्यहाँ ढुक्कै भएर जानु फेरि भोलि फेरि बनेन भन्न सुन्न नपरोस्।
ढुक्कै भएर हिँडेको छौँ हामी आज। त्यो भयो भने के हुन्छ त? यहाँ त आन्दोलन गर्ने भन्नुभएको के हो खास कुरो?
म त आन्दोलन गर्न आउने, ढुङ्गा हान्न आउने हो।
ढुङ्गा हान्न आउँदै हुनुहुन्छ अरे दिदी। अब हामी नागरिकताको लागि जाँदैछौँ। खुसी लागिरहेछ नि दाइ? के भन्नुहुन्छ दर्शकहरूलाई?
के भन्नु नि अब,
किनकि तपाईँको नागरिकता चाँडै बनाओस् भनेर दर्शकहरूले भनिरहनु भएको छ, खुसियाली मनाइरहनु भएको छ। अब चाहिँ यो पालि चाहिँ 100% बन्छ भनिरहनु भएको छ नि दर्शकहरूले। के भन्नुहुन्छ दर्शकहरूलाई?
के भने नि पहिला बनाउनु, अहिले भनेर हुने कुरो होइन। के थाहा नि अस्ति जस्तो फर्केर आउनुपर्छ।
त्यस्तो हुँदैन। अब यस्तो शुभयात्रा भइसकेको छ, अब फर्केर आउने होइन कि नागरिकता लिएर टक्क लाएर फुलमाला लाएर आउने है त दाइ।
बोलाउनु त बुधबार आउनु भन्ने छ, भन्नुभएको छ, अब होला नि।
आज निस्किँदैछौँ होइन, खुसी लागिरहेछ नि?
हामी निक्लेपछि मङ्गलबार। खुसी त हुनु पऱ्यो नि अब।
41 वर्षपछि नागरिकता बन्दैछ होइन? कति 41 वर्ष होइन?
41 वर्ष।
41 वर्ष नागरिकता बन्दैछ। ल त्यही भन्न चाहन्छु। अब हामी निस्किन्छौँ। के हुन्छ भोलिको अपडेट, नागरिकता दाइको बन्छ या बन्दैन, जहाँसम्म लाग्छ प्रशासनले नै अहिले चाहिँ बन्छ भनिसक्नु भएको छ होइन दाइ? त्यही भन्नुभएको छ होइन बुधबार?
हो।
त्यही भन्नुभएको छ, जहाँसम्म लाग्छ। अब दाइको नागरिकता बनाएर बाबुको जन्म दर्ता लिएर दिदीको नि बिहे दर्ता बनाउनु होला नि दिदी होइन? दिदीको नि बिहे दर्ता बनाउने होइन त दाइ? अब दिदीको बिहे दर्ता बनाएर अब चाहिँ हामी एकदम एकदम हौसलाको साथ निस्किनेछौँ। अहिलेको लागि चाहिँ हामी नागरिकता बनाउन सुर्खेततर्फ लाग्दैछौँ है त। ल बाई बाई।
हामी कुमारी दिदीको घरमा आएको थियौँ हिजो मात्र होइन यहाँ।
आउनु आउनु।
अनि भान्जीहरू हो किन भित्रबाट तपाईँहरूलाई पनि निकाल्न गाह्रो हुने भयो त? ओहो नाकसम्म टिका पुगेछ हो यहाँ। लाउनु यता
शुभयात्रा राम्रोसँग जानु होला। मेरो मामाको चाहिँ नागरिकता भोलि बनिहालोस् भनेको
अलि यतापट्टि। भोलि बनिहाल्ने हो।
अब भोलि बन्नै पर्छ नागरिकता त, किनभने आज ढिलो भइसक्यो। बाबुलाई पनि सानो पढाइ हरायो, इक्जाम छुट्टियो, छुट्छ। अब 30 गते पुग्नुपर्छ काठमाडौँ, 30 गते इक्जाम छ, 28 गते हिँड्नुपर्छ मामाहरू।
हाम्रो भेनालाई पनि निकाल्नुपर्छ नि यहाँ।
अनि नागरिकता जसरी भए पनि उहाँहरूलाई दिनु होला भन्न चाहन्छु होइन।
आउनु।
ए त्यही भन्न चाहनुहुन्छ, त्यही हो शुभकामना मामालाई दिनुभएको।
त्यही हो, त्यही हो शुभकामना। आज तपाईँहरूलाई राम्रोसँग जानु होला, शुभयात्रा।
अब अनि
त्यही हो।
त्यही हो। अनि उता भेनाजु,
हजुर।
भेना भेना
तपाईँ त कान्छो भेनाजु हाम्रो राजकुमार दाईको, के भन्न चाहनुहुन्छ अब आज हिँड्न लाग्नुभयो केही छ?
त्यो सबभन्दा नयाँ त छिटो बनोस् सालाको, त्यही शुभकामना छ मलाई। राम्रो लैजान्छ होला।
कतिको खुसी हुनुहुन्छ अब आज फेरि सालोको अब भोलि सायद नागरिकता बन्छ, कति खुसी हुनुहुन्छ? अस्तिचोटि त अलि दुःख दुःखै थियो,
अहिले दुःखै थियो, आज यसपालि चाहिँ ढुक्कै हुन्छ कि भनेको के अरे।
ढुक्कै हुन्छ भनेको।
जिम्मा दिएर पठाएको छ, दायाँ बायाँ गराउने होइन भन्नु।
जिम्मा पठाएको छ के अरे हामीले तपाईँ के अरे बनाइदिने। ल त्यही हो ल।
ए त्यही हो, त्यही है। हस् धन्यवाद। ल खोइ उता कहाँ जानुभयो? ओहो के छ तपाईँ नजाने श्रीमानसँग? अलि त आउनु न। कहाँ अब छुट्टिने बेला नजिकै त बस्नु नि, किन हो टाढा टाढा हुने?
म भोलि आउने भनेको,
ऊ गएर तपाईँ कहिले जाने हामीसँग?
म चाहिँ भोलि आउने भनेको, तपाईँहरू आज जानु, म चाहिँ भोलि आउँछु भनेको।
ए भोलि आउने। कतिको खुसी लागिरहेको छ कि के लागिरहेको छ योचोटि नागरिकता ठ्याक्कै बन्छ त यो?
यो छुट्टी चाहिँ बनिन्छ भनेर आश चाहिँ छ। अब आश गर्दा निराश चाहिँ हुन नपरोस् भन्ने त्यही।
अनि के अरे कुमार दिदीले त ढुङ्गा हान्ने रे त नदियो भने, तपाईँ पनि ढुङ्गा हान्ने हो?
हान्नु नि पऱ्यो नि त, यत्रो दुःख पाइसक्यो, 2 महिना भइसक्यो नागरिकता पाउँछ कि भनेर आश गर्दा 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 के अरे बाबुको पढाइ बिग्रिसक्यो। अस्ति नै पनि 15 दिन छुट्यो, अहिले पनि 15 दिन जस्तो छुट्न लागिसक्यो। अनि बाबुको अब एक्जाम छ यो 30 गतेबाट, हामी 28 गतेतिर त हिँड्नै पर्छ। 28 गते हिँडेन भने त हामी एक्जाममा पुग्दैन पनि होला। 29 गते पुगेर 30 गतेबाट चाहिँ जसरी पनि बाबुको एक्जाम दिनलाई पुग्नुपर्छ काठमाडौँ। पुगेन भने त बाबुको एक्जामै छुट्छ। एक्जाम छुट्यो भने गाह्रो, त्यहीको लागि भए पनि उहाँहरूले यो भिडियो हेरेर भए पनि छिटोभन्दा छिटो मेरो श्रीमानको नागरिकता दिलाइदिनु होला। जसरी नि जहिले दिए नि दिनै पर्ने हो तपाईँहरूले, अब पछि दिए नि अहिले दिए नि योपालि चाहिँ उ नगरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनु।
हजुर।
अनि श्रीमानलाई खोइ कहाँ जानुभयो श्रीमान? ओ यता आउनु न श्रीमान दाई, भाउजू दाई।
अब भनिसके त भइहाल्यो नि, त्यहाँभन्दा कति भन्नु।
अनि के अरे तपाईँ अब तपाईँको त अब आजबाट तपाईँहरू फेरि सँगै सँगै काठमाडौँ जाँदा नि सँगै आउँदा नि सँगै, माया पिरती टाढा हुने भइगयो नि त।
ल
आज किन नलगेको उसलाई चाहिँ, भाउजूले किन नलगिकन जानु लाग्यो एक्लै?
म लानु पर्दैन अरे कि बच्चालाई यतै छोड्नु भनेको छ नि त, अस्ति भनेर पठाएको थियो क्या हामीलाई।
ए अस्ति भनेर पठाएको, त्यही भएर नलानु लाग्यो। कस्तो लागिरहेछ टिका सिका लगाएर? पुरै झिल्के चस्मा कहाँबाट आयो?
यहाँबाट दिदीहरूले बिदामारी गरेर पठाउनु भयो भने त टिका लगाउनु पऱ्यो नि त।
ए टिका त कस्तो ह्यान्डसम देखिने रहेछ राजकुमार दाई।
ल ल
यसो गर्दा यसो ए दुईजना हेर्दाखेरि राजकुमार दाई ह्यान्डसम देखिँदो रहेछ कि म देखिँदो रहेछ टिका लाउँदा? कमेन्ट यहाँ पनि गर्नुपर्छ है, है कमेन्ट यहाँ पनि गर्नु है। यसो हेर्दाखेरि अहिले अलि दाइ नै देखिया जस्तो छ, किनभने चस्मा यसो झिलिक झालक छ नि त।
ल
के के हो, ठिक छ, हाँसो लागिरहेछ, खुसी लागिरहेछ होइन?
छ
कति
ल जाउँ अब
कहाँ कति हतार, गाडी आउँदैछ त।
ओह्रालो लाग्नु पऱ्यो नि त।
हेर खुसीले हाँसेको।
ल
अब सबैलाई बाई बाई भनेर जानु पर्यो है त। ल
बाई बाई भन्नु हुँदैन नि, बाई बाई भन्यो भने त फेरि बाई बाई भइरहेछ नि, हुन्न।
हो, अब बाई बाई नभनिकन ल अब फेरि आउने हो क्या नागरिकता लिएर आएर भनेर है त। अब हामी जानु छौँ, तपाईँहरू राम्रोसँग बस्नु होला है। तपाईँहरूलाई अब हामी सायद राजकुमार दाईको योचोटि नागरिकता बन्छ, बन्न नि पऱ्यो है।
लागौँ।
नागरिकता ठ्याक्कै बन्नु पऱ्यो है त। ल जाउँ त, जाउँ ल, चलो। ल ढुकचुक हुने होइन है, हामी ढुकचुक छैनौँ।
ल ल है दिदी, ल भेना,
ल बाई बाई गयौँ है हामी। हस् ल गयौँ ल।
ल भान्जी है त।
ल ल ल साथीहरू, आज चाहिँ हामी दाइको नागरिकता बनाउन झोला कुम्टो लिएर कोसेली होइन दाइ, को के कोसेली हो यो? ए नाकुरी झन्डै लडेन लास्ट चिप्लो लाग्यौँ। अब हामी चाहिँ अब निस्किँदैछौँ है त। ल